नमस्ते। शेयर बजारमा फेरि पनि एउटा एक्साइटमेन्टको माहौल छ। लामो समयको पर्खाइपछि दुई नयाँ कम्पनीहरू आइपिओ लिएर आउँदैछन्। आज हामी यी दुवै अवसरको गहिरिएर विश्लेषण गर्नेछौँ। हो, बिल्कुल। बजारमा दुई नयाँ खेलाडीको प्रवेश हुँदैछ। यी कम्पनीहरूले लगानीकर्ताका लागि कस्तो अवसर ल्याएका छन् त? आउनुहोस् एक एक गरेर बुझौँ। लामो समयको सुस्ततापछि आइपिओ बजारमा फेरि एकचोटि भनौँ न चहलपहल बढेको छ। एकपछि अर्को कम्पनीले अनुमति पाउँदा साना लगानीकर्ताहरूका लागि फेरि एकपटक राम्रा दिन आएको जस्तो महसुस भएको छ। ल सुरु गरौँ पहिलो कम्पनीबाट, जसले त आइपिओ निकाल्ने अनुमति नै पाइसक्यो। यो कम्पनी हो भुजुङ हाइड्रोपावर। के छ त यसको खास कुरा? भुजुङ हाइड्रोपावरले सेबोन मतलब नेपाल धितोपत्र बोर्डबाट ग्रीन सिग्नल पाइसकेको छ। यसको अर्थ यसको आइपिओ अब कुनै पनि बेला बजारमा आउन सक्छ। कम्पनीले कुल 20 करोड रुपैयाँ बराबरको पुँजी सर्वसाधारणको लागि जारी गर्दैछ। यो एउटा राम्रै साइजको आइपिओ हो। अब त्यो 20 करोडलाई प्रति कित्ता 100 रुपैयाँले हिसाब गर्दा बजारमा कुल 20 लाख कित्ता सेयर आउने भयो। प्रति कित्ता सेयरको मूल्य त 100 रुपैयाँ नै छ, जुन हाम्रोमा स्ट्यान्डर्ड नै भइहाल्यो। मतलब न्यूनतम 10 कित्ताको लागि 1000 रुपैयाँको लगानी आवश्यक पर्छ। अब यो कम्पनी के हो त? यो एउटा हाइड्रोपावर कम्पनी हो। यसको इस्यु म्यानेजर कुमारी क्यापिटल रहेको छ अनि प्रोजेक्ट चाहिँ लमजुङ जिल्लामा छ। 7.55 मेगावाटको माथिल्लो मिधिम आयोजना। यो project run of the river टाइपको हो। अब यो भनेको के हो त? सिधा भाषामा भन्दा नदीको प्राकृतिक बहावलाई नै प्रयोग गरेर बिजुली निकालिन्छ। ठूलो ड्याम बनाएर पानी जम्मा गरिराख्नु पर्दैन। यसको लक्ष्य वार्षिक 4 करोड 21 लाख युनिटभन्दा बढी बिजुली निकाल्ने छ, जुन हाम्रो राष्ट्रिय ग्रिडको लागि निकै राम्रो कुरा हो। ल, यो त भयो हाइड्रोपावरको कुरा। अब जाउँ दोस्रो अवसरतिर, जुन चाहिँ क्षेत्र र आकार दुवैमा एकदमै एकदमै फरक छ। यो कम्पनी हो भगवती कम्पोजिट इन्डस्ट्रिज। यो म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो र यसले आइपिओको लागि प्रक्रिया भर्खरै सुरु गरेको छ, मतलब इस्यु म्यानेजर अपोइन्ट गरिसकेको छ। अब यसको आकार हेरौँ न, जम्मा 6 करोड 44 लाख रुपैयाँ। भुजुङको 20 करोडको अगाडि यो त निकै सानो भयो, होइन त? हो, यसको मतलब के हो भने बजारमा जम्मा 6,44,000 कित्ता सेयर मात्रै आउँछ। यो संख्या एकदमै सीमित हो। हो, यही नै हो यसको सबैभन्दा इन्ट्रेस्टिङ कुरा। यति थोरै सेयर भएको आइपिओलाई बजारमा अल्ट्रा लो क्याप आइपिओ भनिन्छ। अल्ट्रा लो क्याप सुन्दैमा भारी शब्द, तर यसको मतलब सिधा छ, बजारमा सेयर एकदमै थोरै छ। अब सामान थोरै अनि किन्ने मान्छे धेरै भएपछि के हुन्छ? माग बढ्छ, भाउ बढ्छ। तर हो है, जति ठूलो नाफाको सम्भावना त्यति नै ठूलो जोखिम पनि सँगै आउँछ। यो कम्पनीको पनि आफ्नै कथा छ। चितवनको भरतपुरमा 15 वर्षदेखि चलिरहेको कम्पनी हो यो। यसले एफआरपी, डब्ल्युपिसी जस्ता इन्डस्ट्रियल गुड्स बनाउँछ। अब यी भनेका निर्माण कार्यमा चाहिने बलियो खालका प्लास्टिक र काठ प्लास्टिकका सामानहरू हुन्। ल, अब दुवै कम्पनीको बारेमा थाहा भयो। अब यिनीहरूलाई एकै ठाउँमा राखेर तुलना गरौँ ताकि लगानीको निर्णय लिन अलि सजिलो होस्। हेर्नुहोस् त, यहाँ दुईटा बाटो छर्लङ्गै देखिन्छ। एकातिर हाइड्रोपावर, जसको आइपिओ 20 करोडको छ, 20 लाख कित्ता सेयर र सेबोनबाट स्वीकृत भइसकेको छ। अर्कोतिर म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी, जसको आइपिओ जम्मा 6.44 करोडको, 6,44,000 कित्ता मात्र र यसको प्रक्रिया भर्खर सुरु भएको छ। अब सेयर पर्ने सम्भावनाको कुरा गरौँ। भुजुङमा लगभग 2 लाख जनालाई 10 कित्ता पर्ला भन्ने अनुमान छ। तर भगवतीमा जम्मा 64,400 जना। देख्नुभयो नि फरक? भगवतीको सेयर पाउनु भनेको चिट्ठा पर्नु जस्तै हुन सक्छ। त्यसो भए यसको मतलब के हो त लगानीकर्ताको लागि? सिधा कुरा छ, एउटा ठूलो हाइड्रो प्रोजेक्टमा लगानी गर्ने कि सानो तर स्पेसलाइज्ड म्यानुफ्याक्चरिङ कम्पनीमा? भुजुङको आइपिओ छिट्टै आउँदैछ, पैसा तयार राख्नु पर्यो। भगवतीको लागि अझै केही समय कुर्नुपर्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, भगवतीको अल्ट्रा लो क्याप हुनाले यसको रिस्क रिवार्ड प्रोफाइल भुजुङको भन्दा एकदमै फरक छ। अब आजको यो विश्लेषणपछि प्रश्न उठ्छ, आफ्नो लगानी गर्ने शैली र जोखिम लिन सक्ने क्षमतालाई हेरेर कुन चाहिँ अवसर रोज्ने? यो निर्णय हरेक लगानीकर्ताले आफै लिनुपर्ने हुन्छ।